समाज सुधारका निम्ति समाजमा रहेका कुरीति अन्धविश्वासको विरुद्धमा आवाज उठाउँदै जागरणको कदम चलाएकी योगमायाको चर्चा र कदम भाषणमा मात्र सीमित भइरहेको छ। भोजपुर नेपाले डाँडाको सिम्लेगाउँमा न्यौपाने परिवारमा जन्मिएकी योगमाया, जसले बाँचुन्जेल महिला हिंसा र समाजका विकृति विसङ्गति चिर्नमै समय लगाइन्, उनै योगमायालाई राष्ट्रिय विभूती घोषणा गर्न पटक पटक माग गरे पनि सरकारले अझै घोषणा गरेको छैन। महिलाको हक अधिकारका लागि लड्न सुरु गर्ने योद्धा योगमायालाई ऐतिहासिक वीरङ्गनाको संज्ञा दिँदै सरकारको नेतृत्व गरिरहेका नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले योगमायाको 78औं स्मृति दिवसका अवसरमा राष्ट्रिय विभूति घोषणा गर्ने प्रक्रियामा सहयोग गर्ने बताउनुभयो।
वैज्ञानिक, प्रामाणिक र आधिकारिक संश्लेषणसहित योगमाया जस्ता वीराङ्गनालाई राष्ट्रिय विभूतिको रूपमा स्थापित गर्ने दायित्व तपाईँ हाम्रो अगाडि छ। हामी सबै अगाडि बढौँ।
योगमायाले समाजको कठोर संस्कारप्रति विद्रोहको क्रममा विक्रम सम्वत 1998 असार 22 गते शनिबार आफ्ना 67 जना अनुयायी सहित 68 जनाले असार महिना हरिशयनी एकादशीका दिन अरुण नदीमा जलसमाधि लिएकी थिइन्। उनै योगमायाले समाज परिवर्तनका लागि गरेको योगदानलाई अन्तर्राष्ट्रियकरण गर्दै सरकारले विलम्ब र कन्जुस्याई नगरी राष्ट्रिय विभूति घोषणा गर्न प्रदेश 1 का मुख्यमन्त्रीले समेत माग गर्नुभयो।
उहाँलाई राष्ट्रिय विभूतिको रूपमा घोषणा गर्दै अझ उच्च प्रकारले सम्मान गर्ने कुरामा अब कन्जुस्याई हुनु हुँदैन र हुने छैन भन्ने कुरा समेत विशेष ध्यान आकर्षण पनि गराउन चाहन्छु।
महिलाका समस्या अझै पनि अन्त्य हुन नसकेको भन्दै महिला एकता र सशक्तिकरण अनिवार्य आवश्यकता रहेको महिला नेत्रीहरूको भनाइ छ।
योगमायाको विचार, योगमायाको नेतृत्व, योगमायाको शैली, योगमायाको सिङ्गो रूपान्तरणको दिशालाई, दृष्टिकोणलाई आत्मसात गर्दै तपाईँ हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ।
पार्टीभन्दा माथि उठौँ। योगमाया कुनै दलकी थिएनन्, कुनै राजनीतिकी थिएनन्, परिवर्तन र समाज सुधारको संस्था थिइन्।
कार्यक्रमका वक्ताहरूले महिलाहरूले एक अर्काले निजी स्वार्थ र गुटगत स्वार्थलाई त्यागेर सम्पूर्ण महिलाहरूको हितका लागि एक ठाउँमा उभिनुपर्नेमा जोड दिएका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।